बार बार आफ्नो जीवनद्वारा उच्चारण गर्दछौँ। अनि आफ्नो यो चञ्चल मनलाई, आफ्नो चित्तलाई, आफ्नो दिललाई हामी राज्य महाराजको कोमल चरण कमलको ध्यानमा हामी लगाउँदछौँ। र यो समय हामी पल पल उस अखण्ड परमधामको 25 पक्षमा हामी पल पल घुमिरहँदछौँ। राज्य महाराजको कोमल चरण कमलको ध्यान गर्दछौँ। राज्य महाराजको सम्पूर्ण नुरी शोभा श्रृङ्गारहरूलाई आफ्नो कोमल दिलमा विराजमान गराउँदछौँ। र यो समय हामी आफ्नो तन मन धन सर्वस्व परब्रह्म परमात्मा श्री राज्य महाराजको कोमल चरण कमलमा हामी समर्पित गर्दछौँ। अर्थात् हामी तन मन धन सम्पूर्ण रूपमा हामी राज्य महाराजको कोमल चरण कमलमा हामी समर्पित हुँदछौँ, हामी कुर्बान हुँदछौँ। र यो समय हामी आफ्नो शारीरिक, मानसिक, आत्मिक तिनै प्रकारको रोगहरूलाई निको गराइदिनुहोस्, हामीलाई चङ्गाई गराइदिनुहोस्, हामीलाई स्वास्थ्य गराइदिनुहोस्, हामीलाई एक पल पनि आफ्नो कोमल चरण कमलबाट अलग नगराउनुहोस्। हामीलाई यसरी नै सदा सर्वदा आफ्नो प्रेममा, आफ्नो आनन्दमा, आफ्नो सम्पूर्ण सुखको स्रोतमा हामीलाई पल पल डुबाइरहनुहोस् भन्ने हामी श्री राज्य महाराजसँग यही अर्जी गर्दछौँ। र राज्य महाराजकै हुकुम अनुसार, राज्य महाराजकै आदेश अनुसार आज तपाईँ हामी राज्य महाराजको चरण कमलमा उपस्थित हुन सकेका छौँ। र यो समय हामी हृदयबाट नै राज्य महाराजको महिमा गाउँदै, उहाँको प्रशंसा गर्दै, उहाँको गुणानुवाद गर्दै, उहाँको कोमल चरण कमलको ध्यान गर्दै, उहाँको शोभा श्रृङ्गारहरूलाई आफ्नो कोमल दिलमा विराजमान गराउँदै यो समय हामी श्री राज्य महाराजको कोमल चरण कमलमा सम्पूर्ण सुन्दर साथीहरू मिलेर करबद्ध रूपमा हामी प्रेम प्रणाम गर्दछौँ। प्रणाम जी। र यसरी नै हामी सबै सुन्दर साथीहरू राज्य महाराजको अङ्गना हौँ। हामी सबै सुन्दर साथीहरू राज्यकै स्वरूप हौँ। त्यसै कारणले एक अर्काको शरीरलाई नहेरिकन, एक अर्काको रूपलाई नहेरिकन, एक अर्काको व्यवहारलाई नहेरिकन निश्चल रूपमा, निर्मल रूपमा आफ्नो दिलको प्रेम बाँड्दै, आफ्नो दिलको आनन्द बाँड्दै, आफ्नो दिलको सेवाहरूलाई बाँड्दै हामी एक अर्का सुन्दर साथहरूलाई धामका साथीहरू सम्झेर, राज्य महाराजको साक्षात स्वरूप सम्झेर हामी एक अर्का सुन्दर साथीहरूको चरण कमल छुँदै हामी एक अर्को सुन्दर साथलाई हामी साँच्चै नै प्रणाम गर्दछौँ। प्रणाम जी। प्राणाधार सुन्दर साथजी, तपाईँ हामीले अहिले भर्खरै यहाँ सरस्वती दुईटा चौपाई, वितक सागको चौपाईहरू श्रवण गऱ्यौँ। र प्रेममा कोही एउटा स्वभाव हुँदछ, प्रेममा चाहे दुःख होस् चाहे सुख होस्, एक अर्कामा तपाईँ हामीले दुःखलाई पनि बाँड्दछौँ अनि सुखलाई पनि तपाईँ हामीले बाँड्दछौँ। र प्रेमको नि यही स्वभाव हो। र यही कुरा राज्य महाराजले तपाईँ हामीलाई पनि यहाँ भन्न खोजिरहनु भएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। भुल्यो श्री राज्यलाई आएन चेतना, बिर्स्यो धनीलाई गरौँ न सम्झना। भुल्यो श्री राज्यलाई आएन चेतना, बिर्स्यो धनीलाई गरौँ न सम्झना।
सुन्दर साथी, हामीलाई गर्मी त भइरहेको छ, हामीलाई यदा कदा शरीरमा कष्ट पनि भइरहेको हुन सक्छ। जे जस्तो भए पनि हिजोको प्रसङ्गमा तपाईँ हामीले सुनिसकेका छौँ, राम्रो चिज यत्र ठाउँमै हुन्छ, राम्रो चिज सजिलो ठाउँमा प्राप्त गर्न सक्दैनौँ हामीले। त्यसै कारणले गर्दाखेरि हामीले यसरी राज्य महाराजको सत्सङ्गमा पनि तपाईँ हामीलाई शरीरमा केही कष्टहरू त अवश्य पनि हुन्छ, शरीरमा केही दुःखहरू त अवश्य पनि हुन्छ, र भए तापनि तपाईँ हामीले राज्य महाराजको निम्ति यो साधारण दुःखहरूलाई पनि तपाईँ हामीले सहजै सहनु पर्दछ। र प्राणदर्शन प्रसादजी, मलाई लागिरहेको छ हजुरहरूको ध्यान यता कता कहीँ भागिरहेको छ र ध्यानलाई आकर्षित गर्नको लागि हजुरहरूको चित्तवृत्तिलाई यता सत्सङ्गतर्फ आकर्षित गर्नको लागि नै यहाँनिर बार बार भजन गायन भइरहेको छ, राज्य महाराजको जयकारा लागिरहेको छ। जयकारा लागिसकेपछि कुनै पनि भजन बाणी गायन भइसकेपछि तपाईँ हाम्रो सुर्ता, तपाईँ हाम्रो ध्यान, तपाईँ हाम्रो चित्तवृत्ति राज्य महाराजको चरण कमलमा लागेको हुनुपर्दछ। र सायद यहाँ किचनमा पनि हाम्रो निम्ति केही भोजन प्रसादहरू सायद अघिदेखि नै तीव्र गतिको रूपमा यहाँ तयारी भइरहेको छ, हामीले आवाज सुनिरहेका छौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र आज तपाईँ हामीसँग लगभग छोटो समय छ, छोटो समयमा तपाईँ हामीले धेरै कुराहरू आज सुन्नुपर्नेछ। त्यसै कारणले गर्दा म हजुरहरूको कोमल चरण कमलमा अर्जी गर्छु। यहाँ हाम्रो विशेष माताजी सुन्दर साथीहरू, विशेष हामी शान्तमय वातावरण बनाएर बस्नेछौँ अनि यो छोटो समयमा तपाईँ हामीले सत्सङ्गको आनन्दलाई लिनेछौँ। र प्राणधर सुन्दर साथी, जब तपाईँ हामीलाई दुःख हुन्छ, हरेकको जीवनमा दुःख छ, हरेकको जीवनमा कष्ट छ, तर आज तपाईँ हामीले दुःखलाई नबाँड्दाखेरि दुःख अझै बढेर जाँदछ। अझ तपाईँ हाम्रो बाँड्ने स्वभाव हुनुपर्दछ। हरेक चिजहरू एक अर्कालाई बाँडेर ग्रहण गर्ने यो स्वभाव तपाईँ हामीले विकसित गरेको हुनुपर्दछ। र यस्तो खालको स्वभाव तपाईँ हाम्रो बढेर गयो भने तपाईँ हाम्रो जीवनमा धेरै सुख शान्ति हामीले प्राप्त गर्न सक्छौँ। तपाईँ हामीलाई दुःख छ जरुर, र यो दुःखलाई जति धेरै बाँड्न सक्यो त्यति नै दुःख के हुन्छ, घट्दै घट्दै जान्छ। दुःखलाई जति बाँड्न सक्यो त्यति नै दुःख घट्दै जान्छ। भने तपाईँ हामीको हरेक जीवनबाट आज दुःख घटाउन हामी चाहन्छौँ, हाम्रो कष्टलाई तपाईँ हामी हटाउन चाहन्छौँ, तर तपाईँ हामीले आफ्नो दुःख कसैलाई सुनाएकै हुँदैनौँ। बस मनमा नै तपाईँ हामी तडपिरहेका हुन्छौँ, मनमा नै तपाईँ हामी छटपटाइरहेका हुन्छौँ। यदि आफ्नो मनको पीडा, आफ्नो मनको दुःख, आफ्नो मनको दर्द तपाईँ हामीले आफ्नो इष्टमित्र, साथीभाइ या त परिवारहरूलाई बाँड्ने हो भने धेरै हल्का भइहाल्छ। त्यसै कारणले गर्दाखेरि प्रेमको एउटा स्वभाव हुन्छ। प्रेममा हरेक कुरा के गरिन्छ, बाँडिन्छ एकअर्कालाई। बोलिए श्री प्राणनाथ प्यारे की जय। आजको विशेष प्रसङ्गलाई तपाईँ हामी यहाँ श्रवण गर्नको लागि प्रवेश गरिरहेका छौँ भूमिकाबद्ध रूपमा। र आज प्रेमको यही स्वभाव हो कि प्रेममा हरेक चिजहरू, हरेक कुराहरू जसलाई हामी प्रेम गर्छौँ, जसद्वारा हामी प्रेम ग्रहण गर्छौँ अनि जसलाई तपाईँ हामी आफ्नो प्रेम दिन्छौँ, एक अर्कालाई तपाईँ हामी हरेक कुराहरू बाँडिनु पर्दछ। प्रेममा त्यो स्वभाव हुन्छ। र प्रेममा केवल आफैमा मात्रै सीमित राख्ने, आफैमा मात्रै त्यो कुराहरू राख्ने, प्रेममा यस्तो खालको स्वभाव हुँदैन। यदि यस्तो खालको स्वभाव भयो, एकलकाटे स्वभाव, यस्तो खालको स्वभाव विकसित भयो भने सोच्नुहोस् हामी प्रेमको अवस्थामा त्यतिखेर हुँदैनौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। ध्यानले सुन्नुहोस्, प्रेममा के हुन्छ? विशेष बाँड्ने स्वभाव प्रेममा हुन्छ। त्यसै कारणले गर्दाखेरि के भनियो, तपाईँ हामीलाई भले दुःखै भयो भने पनि, कष्टै भयो भने त्यो दुःखलाई के गर्नुपर्छ? दुःखलाई बाँड्नुपर्छ। दुःखलाई जति धेरै बाँड्यो त्यति नै दुःख के हुन्छ, घटेर जान्छ। र यति धेरै तपाईँ हामीले दुःखलाई बाँड्यौँ, दुःखलाई बाँड्दा बाँड्दै बाँड्दा बाँड्दै अन्ततको त्यो दुःख नै के हुन्छ, समाप्त भएर सुखको सूर्य उदय हुँदछ। सुखको जुन सागर तपाईँ हाम्रो जीवनमा उर्लेर पुनः आउँदछ। त्यसै कारणले गर्दाखेरि तपाईँ हाम्रो जीवनमा भले दुःख छ भने पनि, अनेक प्रकारको कष्ट छ, अनेक प्रकारको त्यस्तो खालको निराशापन छ भने त्यसलाई तपाईँ हामीले, जसलाई तपाईँ हामी विश्वास गर्छौँ, जसलाई तपाईँ हामी प्रेम गर्छौँ, जसलाई तपाईँ हामीले आफ्नो बनाएको छौँ, तिनीहरूको बिचमा तपाईँ हामीले आफ्नो दुःखलाई बाँड्नु पर्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। बुझ्यौँ होइन हामीले? अबदेखि हामी कोही पनि एक्लै दुःखमा तडपिँदैनौँ। अबदेखि हामी कोही पनि एक्लै दुःखमा रुँदैनौँ। दुःख अलिकति मात्रै पनि भयो भने हामी के गर्छौँ? सबैले भन्नुहोस्, हामी के गर्छौँ? हामी दुःख सबैलाई बाँड्छौँ, किनकि हामी प्रेमको अवस्थामा बाँच्ने, हामी प्रेममा जिउने तपाईँ हामी परमधामका आत्माहरू हौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। चलो ठिकै छ, दुःख त तपाईँ हामी बाँड्छौँ, तर सुख भयो भने चाहिँ के गर्छौँ हामी?
एक्लै पोको पार्छौँ।
दुःख भयो भने त तपाईँ हामी त दुःखलाई जति चाँडोभन्दा चाँडो आफ्नो जीवनबाट हटाउन चाहन्छौँ। त्यसै कारणले गर्दा दुःखलाई तपाईँ हामी बाँड्छौँ। तर सुख भयो भने चाहिँ के गर्छौँ त हामी? दुःखलाई जति धेरै बाँड्यो त्यति नै दुःख घटेर जान्छ, तर सुखलाई जति धेरै बाँड्यो त्यति नै सुख के हुन्छ? बढेर जान्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यसै कारणले गर्दा आज तपाईँ हामीले जति सुख प्राप्त गरेका छौँ राज्य महाराजको मेहरद्वारा, राज्य महाराजको कृपाद्वारा जे जति पनि तपाईँ हामीलाई प्रेम, सुख, आनन्द, शान्ति त्यो तपाईँ हामीलाई प्राप्त भएको छ।